नमस्कार साथीहरू, आज मैले भिडियो बनाउँछु भनेर खास गरेको त थिएन है, तर पनि मलाई यसो साथीहरूलाई यो सिजनमा यस्तै भयो होला, समस्या पर्यो होला भनेर मैले बनाएँ। यो सिम्बिडियम चाहिँ मैले नर्सरीबाट किनेको थिएँ, राम्रो फुलेको पनि थियो होइन, यही पटमा थियो। अनि अहिले अब कस्तो यो यसले बेबी पनि निकालेन, फुल पनि चाँडो झऱ्यो भनेर मलाई डाउट लाग्यो। अनि त्यसपछि यसलाई रिपोर्टिङ गरिदिनु पऱ्यो अर्को गमलामा, बरु यो गमलामा अरू केही रोपिदिनु पऱ्यो भनेर निकालेको। यति धेरै जरा कुहिएछ कि भगवान्। यो यहाँ मैले पानी धेरै दिएँ यो यस्तो सिम्बिडियमलाई, त्यही भएर मलाई प्लास्टिकको भाँडो त्यति मन पर्दैन होइन। यस्तो माटोकोमा चाहिँ अलिकति यताबाट पनि रसाएर जान्छ, अलिकति छिटो पानी सुक्छ र जरा कुहिने सम्भावना कम हुन्छ। तर यो प्लास्टिककोमा चाहिँ अब यो गहिरो छ, मुनिबाट यस्तो प्वाल छ र पनि यति धेरै कुहिएछ के। अब यो कुहिएको जराहरूलाई चाहिँ माया गरेर राख्नुहुन्न होइन, सकेसम्म यस्तो रोटिङ भएकोहरूलाई चाहिँ निकालिदिएर, सकेसम्म निकालिदिएर नयाँ फङ्गिसाइड युज गरेर फेरि रिपोर्टिङ गरेको राम्रो। जरा त नयाँ जति पनि आउँछ, तर यो कुहिएको जराले चाहिँ अरूलाई पनि फेरि बिगार्छ। त्यस कारणले गर्दा मैले यति मात्रै जरा राखेँ, यति मात्रै जरा राम्रो रहेछ है। यो व्हाइट टिप्सहरू भएको चाहिँ यो राम्रो जराहरू हो। यो सबै जरा मैले निकालिदिएँ। अब यिनीहरू जरा चाहिँ माया गर्नुको अर्थ छैन, जुन चाहिँ नि अलिक दह्रो छ, अलि राम्रो छ, यो सबै मैले फेदै लगाएर निकालिदिएँ यहाँ होइन। यसरी गर्नुपर्छ। अब यसलाई म फङ्गिसाइडमा डुबाएर मात्रै पटिङ गर्छु। हेर्नुहोस् त, यसरी मैले फङ्गिसाइडमा यसरी डुबाएको छु। तपाईँले यसलाई 10-15 मिनट डुबाएर यसलाई पटिङ गरिदिनु भयो भने यसले नयाँ जरा त अब रेनी सिजन छ है, यसले दिइ नै हाल्छ। अब यो यति जराले पनि यसले नयाँ ग्रोथ लिन्छ। बरु यस्तो पुरानो जरा चाहिँ नि यस्तो कुहिएको छ भने चाहिँ माया नगरिकन चट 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 काटेर नयाँ रोपिदिनु भयो भने अर्किडले जरा जति पनि फाल्छ। त्यसकारण यति डाउट लाग्यो, यसको ग्रोथ आएन भएन, यो सिजनमा पनि त्यो देखिएन भने चाहिँ तपाईँहरूले एकचोटि गमलालाई चेक गर्नु राम्रो हुन्छ। र यो सिजनमा यस्तो समस्या परेको रहेछ भने त पटिङ गरिहाल्नु पर्यो। रिपटिङ गरिदिँदाखेरि बरु यसले नयाँ जीवन पाउँछ। पटिङमा चाहिँ कोइला पनि राख्दा चाहिँ अलि राम्रो हुन्छ, अलिक यो कुहिँदैन भनेर मैले यो कोइला यो के अरे मासु पोलेको यो कोइलाहरू अलिकति बाँकीहरू थियो, अब त्यो खरानी एकदम धेरै थियो कि यस्तो टाँसेको, त्यसैले म यसलाई पखाल्छु पहिला 2-3 पटक, अनि मात्रै म पटिङमा राखिदिन्छु। तर यो कोइला राख्नु चाहिँ एकदमै राम्रो है साथीहरू। म चाहिँ म्याक्सिमम् कोइला नै युज गर्छु, त्यसो भएर मेरो अर्किडहरू राम्रो हुन्छ है। बाहिरबाट ल्याएको अर्किडमा चाहिँ अलिक मेरो टाइपको हुँदैन र फेरि म एकचोटि चेक गरेर म त्यसलाई आवश्यकता अनुसार राखिदिन्छु। अब यो कोइला चाहिँ म अझै पखाल्दैछु। हेर्नुहोस् है साथीहरू, मैले यो कोइला धोएर सकेँ होइन। अब यो कोइला चाहिँ म जराको वरिपरि लगाइदिन्छु। अनि यो भर्मी कम्पोस्ट अलिकति राख्छु, अनि अलिकति हड्डी मल वरिपरि राख्छु। अन्डाको खोल चाहिँ योपालि सकिएछ होइन, अब ऊ नै राखिदिनु पर्यो, अन्डाको ए सरी हड्डी मल नै राखिदिनु पर्यो एकैछिन है त। यहाँ यसरी फङ्गिसाइडमा डुबाएको पनि आधा घन्टा जति भइसक्यो है। अब यसले चाहिँ के हुन्छ भने यहाँ भएको फङ्गसहरूलाई मार्छ, अनि अर्को नयाँ जरा पलाउनको लागि चाहिँ नि यसले नयाँ तयारी गर्छ। अब यसलाई म फङ्गस पानी पनि, यो फङ्गिसाइड पानी पनि म यसमा पानी दिन्छु। यो अस्ति मैले भिडियोमा भने जस्तै होइन, यो बल्ब चाहिँ नि अब यो नयाँ बल्ब हो। यो नयाँ बल्बलाई चाहिँ मैले अलिकति धेरै स्पेस राखेर अलिक पछाडि नै रोपिदिन्छु। यो पुरानो बल्ब हो, यो पुरानो बल्बले अब यो नयाँ प्रड्युस गर्यो, अब यो नयाँले अर्को नयाँ गर्छ, गर्दै अगाडि अगाडि आउँदै जान्छ होइन। यसलाई अलिक ठुलो पट गर्छु। अब यसलाई अलिकति यति उच्चा राखेर पट गर्छु है। अनि यसलाई म पटिङ पछाडि तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस् त साथीहरू, यसरी कोइलाले वरिपरि यसलाई पटिङ गरिदिएँ, अलिकति भर्मी कम्पोस्ट पनि माथिबाट छरिदिएँ होइन। अब एक मुठी म यो हड्डी मल अलिक टाढो टाढोबाट यसरी राखिदिन्छु। अनि यसले बिस्तारै जरा एक्सपान्ड हुँदै जाँदाखेरि यसले चाहिँ नि यो मल खान्छ। म चाहिँ के भन्छु भने सिम्बिडियममा पानी दिँदा खलखली पानी दिएर नबगाउनुहोस्, बरु पट भिज्ने गरेर मात्रै राख्नुहोस् होइन।
अनि अलिअलि आउटलेट तल अब निस्कियोस् धेरै भएको चाहिँ, अनि हावा पनि खेलोस्। तर एकदम खलखली दिँदा चाहिँ यसको मल चाहिँ बगाउँछ होइन। अलि यसलाई धेरै बिरुवा भइसके पछाडि मात्रै तपाईँले त्यसरी बिरुवा दिनु, सुरु सुरुमा चाहिँ त्यसरी नदिँदा हुन्छ। यो पातलो अनि अब यसले चाहिँ अलिकति हामीले यो हड्डी मल अलिक राम्रो राख्दाखेरि चाहिँ के हुन्छ भने यसको ग्रोथ राम्रो हुन्छ है। त्यही भएर मैले हड्डी मल गरेँ। अब मेरो यहाँ पटिङ मिक्स छ, यसमा पनि कोइला, यो नरिवलको खोस्टा होइन, यो इँटाको टुक्राहरू छ, यिनीहरू यस्तो अलि रफ रफ नै छ, यिनीहरू नै राखिदिन्छु। अब यसमा पात मलहरू चाहिँ पनि छ, पात मल पनि यसैले यसलाई पुग्छ यो मलहरू दिएकोले गर्दाखेरि। ल, यो एउटा हातले काम गर्दै गरेकोले गर्दाखेरि अलिक यो बल्बलाई जहिले पनि माटोबाट माथि उठाएर राख्नुपर्छ। म चाहिँ त्यसरी नै रोप्छु होइन। त्यसो गर्दा चाहिँ बिस्तारै तल धसिए पनि अलिकति गमलाको ठिक माथि माथि नै अरू नयाँ बल्बहरू पनि आइरहेको हुन्छ। यस्तो भयो। हेर्नुहोस् त, मैले माथिबाट पातहरूले पनि राख्दै यो बिस्तारै चाहिँ अब यो यसको मल पनि भित्र जाने गर्छ अनि गल्ने कम हुन्छ। यो फङ्गिसाइडले नै मैले यसरी राखिदिनुको कारण चाहिँ अरू फङ्गस नलागोस् भन्ने हो। अनि यो यसको पटिङ पनि भिज्छ होइन, एकचोटि मजाले भिज्ने गरेर दिनुपर्छ यो चाहिँ। यसरी पानी चाहिँ म चाहिँ रेन वाटर युज गरिराखेको छु है। तपाईँहरूले पनि छ भने चाहिँ भर्सकै रेन वाटर नै प्रयोग गरेको राम्रो। म चाहिँ पातहरू राखेर गरिदिन्छु किनभने पात छिटो मकिन्छ होइन, र यसको मल चाहिँ रस चाहिँ पानी दिँदाखेरि तल बिस्तारै जान्छ। र यसलाई भर्मी कम्पोस्ट र अन्डाको खोल पनि राखेको छु, अनि यसले गर्दाखेरि यो राम्रो सेट हुन्छ। अब यस्तो हो मेरो तरिकाको चाहिँ, अलिकति माथि गरेर गर्छु, पछि यो दब्दै जाँदाखेरि यो गमलाको लेभलमा आउँछ। यो सबै सिउडो बलहरू चाहिँ गमलाको माथि माथि भएर अनि फुल्छ के। ल अब यसलाई म सेडमा राख्छु। यसलाई पनि म हेर्दैछु, यो त्यति मलाई हेल्दी लागेको छैन। यो हेर्दाखेरि अलि पहेँलो, यो अलि फुस्रो अनुहार देखिरहेछ है। अनि यसको पटिङ हेऱ्यो भने अलिक धेरै मिहिन लाग्यो। यो कोको चिप्सहरूमा मात्रै गरेको रहेछ होइन। कोको चिप्स चाहिँ नै ढुटिएर माटो जस्तैको अवस्थामा पुगिरहेको छ। यसमा चाहिँ नि अरू खस्रो चिजहरू म केही पनि देखिरहेको छुइनँ है। त्यो भएकोले गर्दाखेरि यो यसको डाउट, ल हेर्नुहोस्, ए मेरो डाउट यसरी क्लियर हुन्छ। भनेपछि यसमा जराहरू लागेको थियो, सबै कुहिसकेको छ, एउटा पनि जरा छैन राम्रो। अब तर यो जरा काटेर फेरि मैले यसलाई रोपेँ भने यो आउन चाहिँ आउँछ होइन, अब अलि टाइम लाग्छ। अब यसलाई म यो सबै निकालिदिन्छु, कुहिसकेको अवस्थामा रहेछ। यो अलि अर्किड चाहिँ राम्रो भनेर मलाई मन परेको भएर लिएर आएको। अब यसलाई म सार्न सक्छु। हेर्नुहोस् त साथीहरू, यो पटको मुनिबाट जहिले पनि यस्तो इँटा या चाहिँ यस्तो खस्रो चिजहरू होइन, जुन चाहिँ नि छिटो ऊ पनि नहोस्, नगलोस् पनि, अनि यो पानी पनि तर्केर जाओस् भन्ने हिसाबले यसरी राख्नुपर्छ। अब यहाँ मुनिबाट मैले यो इँटाको यो टुक्राहरू राखेँ भने यो के कोइलाको यो खस्रो कोइलाहरू पनि यहाँ म राखिदिन्छु होइन। यसले चाहिँ के गर्छ भने पानी तर्काउँछ, अनि माथिबाट चाहिँ नि यसलाई चाहिँ नि सगी हुन दिँदैन कि यो जराहरू तल जाँदाखेरि पनि यो यसमा चिसोपन भएको चाहिँ नि यो जराले लिइरहेको छ अनि जरा कुहिँदैन। अब म के गर्छु भने यो कोको चिप्सको यो को मिक्स र यो अर्को मेरो खस्रो बार्कलाई मिलाएर म यसलाई पटिङ गर्छु है त। यो कोको चिप्सको यो उहरूलाई चाहिँ माथिबाट टपअप गर्दै यसले चाहिँ चिसो रिटर्न गरिरहेको छ, भित्रभित्र चाहिँ खस्रोहरू पटिङ राख्दै अब हड्डी मल र यो भर्मी कम्पोस्ट पनि राखिदिएको छु, त्यसले अलिकति यसलाई मल दिन्छ। अनि पछि यसले जरा हान्छ होला, अनि हेरौँ फुल्छ कि फुल्दैन योपालि। चाहिँ मेरो ह्याङ्गिङ सिम्बिडियम हो, अलिकति ग्रिन ग्रिन ब्राउनी ब्राउनी टाइपको छ है। यो क्यास्केट जस्तै हो, क्यास्केट जस्तै झुन्डेर यो फुल्ने। मैले चाहिँ यो गिफ्ट पाएको थिएँ है। अब यसलाई मैले अलिक गमला सानो भएकोले गर्दाखेरि मैले यसलाई यसमा पटिङ गर्न लागेँ। अब यहाँ मैले मुनिबाट चाहिँ अब त्यसरी नै अरूलाई जस्तै इँटाको टुक्रा होइन, चारकोल र अनि अलिकति यो चाहिँ नि कोको चिप्सहरूसँग चाहिँ अनि बार्कहरू होइन, अनि त्यसपछि कोइलाहरू मिलाएर गरेको छु। अब यसलाई म पटिङ गर्दैछु, हेरौँ है त। यस्तो छ, बिस्तारै यस्तो दायाँ बायाँ हलाउने, स्क्विज गर्ने होइन, अनि बिस्तारै बिस्तारै गरेर भर्सके यसको जरा नफाटियोस्। ल हेर्नुहोस्, यस्तो मजाले जरा यसरी आएको हुनुपर्छ। अघि नै मैले पटिङ गर्दाखेरि चाहिँ कति कुहिगएको थियो होइन, यस्तो हुनुपर्छ। यो एउटा चाहिँ नि कुहिएको जस्तो छ, यसलाई चाहिँ काटेर फाल्नुपर्छ। अरू चाहिँ राम्रै देखिरहेछ। अब यसलाई म यहाँ सेट गर्छु। यो ठिक्क भएछ, यो हाइट पनि यसको अनुसार आइरहेछ। अब यसमा फिलिङ गर्छु। कोको चिप्समा लगाएको अर्किड यस्तो छ, माटो माटै बराबर हुने रहेछ पातमा लगाए जस्तै। खोइ अब यसमा कोइला सोइला मिलाएर रोपेको भए त राम्रो हुन्थ्यो होला। अब हेर्नु न, मैले पनि यो गमला त किनेर लिएर आएँ, के के मलाई अलिक चित्त बुझ्दैन, म घरमा ल्याएर पटिङ गरिदिइहाल्छु कि। अनि अब यहाँ हेर्नुहोस् है, म यहाँ जरा निकाल्दैछु। जरा चाहिँ यहाँ फोस्को भइसकेको छ, यी माथिदेखि कुहिएर गइसकेको छ। यस्तो जराको त केही कामै छैन। यो माथि नै यहाँ कुहिसकेको छ होइन, यो यस्तो। अब यो जरा के गर्नु यो, त्यसकारण म यसलाई खनाएर मेरो कोइला सोइला राखेर म पटिङ गर्छु। र आफ्टर पटिङ चाहिँ यस्तो देखियो। अब यो आउने सिजनमा चाहिँ फुल्छ कि। यो तिनैवटा ह्याङ्गिङ सिम्बिडियम हो, क्यास्केट जस्तै। एउटा त यो क्यास्केट, यो खोइ के पो भन्दै थियो,